प्रधानमन्त्री भारतको एजेन्ट मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन। त्यस्ता प्रधानमन्त्री त्यस्ता मान्छे नेपालको प्रधानमन्त्री योग्य छैनन् भनेर ती नेपाललाई लगेर भारतमा बेच्ने औकात कसले दियो, अधिकार कसले दियो, जिम्मा कसले दियो? यो नेपाल हो।
कोही व्यक्तिहरूले प्रचण्डको विरोध, प्रधानमन्त्रीको विरोध गर्ने भनेर कार्यक्रम तय गरेको हामीले सुन्नमा पाएका छौँ। दर्शकवृन्द, दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको त्रिभुवन एयरपोर्टको बाहिरपट्टि छु र यहाँ केही बेरमा नै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने कार्यक्रम रहेको छ। उहाँले भारतको 4 दिनको भ्रमण सकेर यति बेला नेपाल फर्कँदै हुनुहुन्छ र नेपाल फर्कँदै गर्दा बाटोमा यो एयरपोर्टको बाहिरपट्टि उहाँ आउँदै गर्दा विरोध गर्नेहरूको सङ्ख्या पनि एकदमै धेरै देख्न सकिन्छ। हामीले विशेष सूत्रबाट थाहा पाएअनुसार कोही व्यक्तिहरूले कालो झन्डा लिएर यहाँ बसिरहेका छन्, कोही व्यक्तिहरूले प्रचण्डको विरोध, प्रधानमन्त्रीको विरोध गर्ने भनेर कार्यक्रम तय गरेको हामीले सुन्नमा पाएका छौँ। दर्शकवृन्द, हामी यति बेला एयरपोर्टमा छौँ। के के हुन्छ गतिविधि तपाईँहरूमा आज हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, त्यति बेला सिनामङ्गलमा एयरपोर्ट अगाडि छौँ हामी। यहाँनिर प्रधानमन्त्रीज्यूको आगमन हुने समयमा यहाँ केही धरपकड गर्ने भन्ने सूचना प्राप्त गरिसकेपछि प्रहरीले प्रदर्शन गर्ने तयारी गरिरहेका युवाहरूलाई यति बेला प्रहरीले आफ्नो गिरफ्तमा लिन प्रयास गरिरहेको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँनिर विप्लव लगायत अन्य केटाहरू यति बेला यहाँनिर। दर्शकवृन्द, यति बेला सोम लगायत विप्लवलाई यति बेला प्रहरीले आफ्नो उसमा लिएको छ। दर्शकवृन्द,
देशद्रोही एउटा प्रधानमन्त्री, एउटा चाहिँ भारतको एजेन्ट प्रधानमन्त्री बसेर भारतको एजेन्ट प्रधानमन्त्री, भारतको एजेन्ट मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन। त्यस्ता प्रधानमन्त्री त्यस्ता मान्छे नेपालको प्रधानमन्त्री योग्य छैनन् भनेर ती व्यक्तिलाई हामी स्वागत नगर्ने, हामी स्वागत छैन नेपालको प्रधानमन्त्री, नेपालको भूमिमा भन्दा आएको हामी। त्यस्ता दलालहरूलाई चाहिँ हामी स्वागत गर्न सक्दैनौँ। नेपालको दलालहरू नेपालको प्रधानमन्त्री हुन सक्दैनन्। नागरिकता विधेयक जस्तो मान्छे चिज लगेर नेपालको नागरिकता नेपाललाई लगेर भारतमा बेच्ने औकात कसले दियो, अधिकार कसले दियो, जिम्मा कसले दियो?
सोमजी, सोमजी, अनि प्रधानमन्त्रीज्यू आउनुभन्दा पहिल्यै गिरफ्तारीमा गर्नु भनेर तपाईँहरूले।
यो नेपाल हो। हजुर, होइन, हामी त प्रधानमन्त्रीलाई कुरेर बसिरहेका थियौँ।
दलाल प्रधानमन्त्री भन्नु, दलाल भन्नु यसलाई। भारतीयको दलाल प्रचण्ड मुर्दाबाद।
हामी त प्रधानमन्त्री आउनलाई कुरेर बसेका थियौँ। प्रहरीले हेर्नुहोस् न, अब यहाँ बोल्न पनि दिएन।
भारतीय दलाल चोर, राष्ट्रघाती सम्झौता गर्ने प्रचण्ड मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर्ने प्रचण्ड मुर्दाबाद। आफ्नो व्यक्तिगत स्वार्थका लागि नेपाली जनता, नेपाली नागरिकलाई बेच्ने प्रचण्ड मुर्दाबाद।
दर्शक, यति बेला विप्लव र सोमलाई यति बेला प्रहरीले आफ्नो हिरासतमा लिएको छ। दर्शक, त्यति बेला देख्न सक्नुहुन्छ दुईजनालाई प्रधानमन्त्री आउने बाटोमा अवरोध गर्न खोजेको भन्दै यति बेला प्रहरीले सोम।
प्रधानमन्त्री मुर्दाबाद भन्न आएका छौँ हामी। नागरिकता विधेयकको विपक्षमा हामी चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले नेपाल बेच्न पाइँदैन, विदेशमा नेपाल बेच्न पाइँदैन भन्न आएका छौँ हामी।
दर्शक, त्यति बेला तिनजना युवाहरूलाई एयरपोर्ट अगाडिबाट प्रहरीले आफ्नो हिरासतमा लिएको छ, आफ्नो प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ यहाँनिर यति बेला जनताहरू थुप्रै जम्मा भइसकेका छन्।
दर्शकवृन्द, त्यति बेला यतै आउँदै हुनुहुन्छ। दर्शकवृन्द, त्यति बेला प्रधानमन्त्रीज्यूको सवारी भइरहेको छ। दर्शकवृन्द, त्यति बेला उच्च सुरक्षा घेराका साथ प्रधानमन्त्रीज्यू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 दिने भारत भ्रमण सक्दै बाहिर निस्किराख्नु भएको छ। दर्शकवृन्द, यति बेला तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ।